यदि त्यो प्रदर्शन अवैधानिक हो भने अवैधानिक स्वीकृति दिने प्रमुख जिल्ला अधिकारीलाई किन कारबाही नगरे? त्यो कार्यक्रम वैधानिक हो भने किन गोली हानेको?
त्यो बिल्डिङमा आगजनी किन गरियो, त्यहाँ जलेर अब पत्रकारको मृत्यु भयो भन्ने कुराले अहिले राष्ट्रिय बहसको विषय बनाएको छ। भले उनलाई गोली लागेको भन्ने हिसाबले पनि अहिले चर्चा भइरहेको छ। अघि पनि तपाईँले त्यो कुरा त उल्लेख गर्नुभयो। अहिले टिचिङ हस्पिटलमा अहिले 3 दिनसम्म पनि अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। जलेको विषयमा चाहिँ पहिला अपरेसन गर्नुपर्छ, त्यसपछि मात्रै पोस्टमार्टम भनेर डाक्टरहरूले भनेको, डाक्टरहरू आफै हच्किएको कुराहरू आइरहेको छ। यी सारा कुराका पछाडि के कारण हुनसक्छ अधिवक्ता?
होइन, अब यसलाई
दुईजनाको मृत्यु भयो, लुटपाट भयो, कसरी हेर्नु भएको छ यो घटनामा मुख्य दोषी को हो? अहिले विभिन्न एङ्गलबाट चर्चा परिचर्चा भइरहेको छ। तपाईँ आफै त्यसको भुक्तभोगी साक्षी हुनुहुन्छ, स्टेजमा तपाईँ आफै हुनुहुन्थ्यो होइन? के भयो ठ्याक्कै घटनाको यथार्थ विवरण बताइदिनुहोस् त। कमान्डर तोकिदिनु भयो राजाले,
अब 14 गते
राजालाई भेटेर कमान्डर ल
होइन, प्रधानमन्त्रीजीको कथन अनुसार 14 गते दुर्गाजीले राजालाई भेट्नुभयो। 14 गते दुर्गाजीले राजाभन्दा बाहेक अरू कसलाई भेट्नुभयो? अरूलाई भेट्नुभयो कि भेट्नु भएन? त्यो कुरा फेरि प्रधानमन्त्रीजीलाई मात्रै थाहा भयो, उहाँले संसदमा भन्नुभयो नि। यस कारणले गर्दाखेरि आन्दोलन गर्ने आन्दोलनका आयोजकहरू तिनीहरूलाई जवाबदेही बनाउने एउटा कुरा हो। तर अर्को कुरा के हो भनेदेखि त्यो ध्वंसात्मक कार्यको जवाबदेही र जिम्मेवारी त कार्यक्रम सुरु नै भएको छैन। त्यो फायर गर्ने, कोनी के गर्ने, अश्रु ग्यास फाल्ने, हरेक थोक गर्ने कुरा त राज्यले गर्यो नि। कार्यक्रम भाँडेर आन्दोलन गर्ने कुरा त राज्यले गरेको, राज्यको तर्फबाट। अनि आन्दोलनकारी शक्तिले के गरेर घरको
मान्छे राजालाई पत्र थमाउनु, जरिवाना पत्र थमाउनु अव्यवहारिक हो। काठमाडौँ महानगरको बालेनको पत्र
अव्यवहारिक होइन, आपत्तिजनक हो, घोर आपत्तिजनक।
आपत्तिजनक,
किनभने हामीले राजा दुर्गाजीको त्यो उत्तेजना उद्दण्डता हो भने पनि त्यो पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीको हिजोको मार्सी चामलको क्लास हो भन्ने अर्थमा पनि हेर्न सकिन्छ,
त्यसकै प्रोडक्ट हो भनेर
त्यो हेर्न सकिन्छ। तर के भने अहिले जुन राज संस्था पुनर्स्थापनाको लागि जे आन्दोलन, जे कार्यक्रम गर्ने कुरामा दुर्गा प्रसाईजी कमान्डर हुनुहुन्छ, हुनसक्छ तपाईँले भने जस्तो कुनै कारणले गर्दाखेरि राज्य सत्तासँगको मेल बेमेल, किनभने everything is possible in love, war and politics भन्छ।
हो।
राजनीतिमा र प्रेममा र
लडाइँमा जे पनि छ,
युद्धमा जेसुकै कुरा सम्भव हुन सक्छ।
मान्छे दुर्गा प्रसाई प्रयोग भएको पनि हुनसक्छ भन्ने कुरालाई पनि नकार्न सकिँदैन। यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
देश चाहिँ अहिले जलिराखेको अवस्था छ होइन? कसरी हेर्नु भएको छ यो 15 गतेको घटना, जसरी अब एक ढङ्गले हिंसात्मक बन्यो, तोडफोड बन्यो, आगजनी भयो, दुईजना पत्रकारसहित दुईजनाको मृत्यु भयो, लुटपाट भयो, कसरी हेर्नु भएको छ यो घटनामा मुख्य दोषी को हो? अहिले विभिन्न एङ्गलबाट चर्चा परिचर्चा भइरहेको छ। तपाईँ आफै त्यसको भुक्तभोगी साक्षी हुनुहुन्छ, स्टेजमा तपाईँ आफै हुनुहुन्थ्यो होइन? के भयो ठ्याक्कै घटनाको यथार्थ विवरण बताइदिनुहोस् त।
फेरि पनि धन्यवाद।
हजुर
15 गतेको चैत 15 गतेको कार्यक्रम, चैत्र 15 गतेको कार्यक्रम स्थल, त्यो कार्यक्रम स्थलै रहेन।
हजुर
यो अब अलिकति कानुन व्यवसायीहरूको कुरा त्यस्तै हुन्छ। त्यसलाई वारदात स्थल बनाइयो। कार्यक्रम औपचारिक रूपले 1:30 बजी सुरु हुने र कार्यक्रमका आयोजक यो राष्ट्र बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईजी र अहिले राज संस्था पुनर्बहाली अभियान अथवा जे एउटा कमिटी बनेको छ त्यो संस्थाले चाहिँ दुर्गा प्रसाईजीको कार्यक्रममा ऐक्यबद्धताका लागि मात्रै सहयोग समर्थन गरेको र राज संस्था बच्चा यो पुनर्स्थापना समिति जुन नवराज सुवेदीजीको अध्यक्षतामा कमिटी बनेको छ, त्यो कमिटी अन्तर्गत रहेका र सबै राज संस्थावादी व्यक्ति, संस्था, सङ्घ जे जे छन् कार्यक्रममा ऐक्यबद्धताको लागि गएका हुन्।
हो हो
यसै कारणले गर्दाखेरि 15 गतेको दिन त्यो कार्यक्रम प्रारम्भ हुनै नपाइकन राज्य सत्ताबाट जुन प्रकार शक्तिको दुरुपयोग भयो, नेपाली जनताको उपस्थितिलाई देखेर नै राज्य सत्ता आत्तियो र त्यहाँ घरको छतबाट गोली चल्यो।
ए
अनि त्यसै गरेर त्यहाँ अब आज प्रहरीले सार्वजनिक गरेको कुरा हो, 60 राउन्ड गोली चल्यो। अहिले एबी न्युज टेलिभिजनका पत्रकार रजकको पोस्टमार्टम गर्ने कुरा, एक्सरे गर्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ, त्यसमा गोली लागेको छ छैन त्यो आफ्नो ठाउँमा होला। तर एकजना सवारी चालक जो कार्यक्रम स्थललाई यसो हेर्न गएको थियो, त्यो सवारी चालकलाई गोली हानियो। अब गोली लाग्यो भन्छ, गोलीसँग बुद्धि हुन्छ र गोली आफै यता र यता जान्छ। गोली त तपाईँले जहाँ हान्नुभयो त्यहाँ जान्छ नि। त्यसकारण कार्यक्रमसँग सरोकारै नरहेको मानिसलाई राज्यको तर्फबाट हत्या गरियो एक। र अर्को कुरा 60 राउन्ड गोली चल्यो, मान्छे त एकजना मर्यो, अरू 59 राउन्ड गोली कसलाई हान्नुभयो?
दुईजना मरे मान्छे।
होइन, तपाईँले 60 राउन्ड गोली हानेको त त्यो बाहिर रहेका मान्छेहरूलाई, अब त्यो रजकजी त्यो एउटा घरभित्र जे हुनुहुन्थ्यो उहाँको शरीरमा गोली छ कि छैन अब त्यो अहिले विवादकै कुरा छ नि, सबिन महर्जनको मात्रै कुरा हो, लाग्यो होइन, सबिन महर्जनलाई गोली हानियो, गोली आफै जानेर त गएर लाग्दैन नि।
हो, ए सबिन महर्जन मात्रैलाई लाग्यो, डाइरेक्टली लाग्यो उहाँलाई चाहिँ। अनि
त्यसै कारणले गर्दाखेरि जो कार्यक्रममा मनसा वाचा कर्मणा संलग्न नै छैन त्यस्तो मानिसलाई गोली हान्ने कुराले गर्दा यो राज्य आतङ्क हो कि होइन? सरकार किन तर्सिनु पर्यो? नागरिकको भेला हुने स्वतन्त्रता। अब म तपाईँलाई निवेदन गरौँ, हाम्रो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 ले 6 क ख ले त्यसरी प्रदर्शन गर्दा अथवा राज्यले अनुमति दिन्छ, अनुमति दिएको ठाउँमा यदि हुलदङ्गा आदि इत्यादि हुने हो भने सुरक्षा निकायले सतर्कताका लागि माइकिङ गर्नुपर्छ। मैले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क ख को व्यवस्था कुरा गर्दैछु भनेदेखि अनि गोली चलाउनु पर्यो भने घुँडा मुनि लाग्ने गरी मात्रै गोली चलाउन पाइन्छ। अराजक रूपले तपाईँले गोली कसले भनेर चलाउनु भयो, कसको लागि चलाउनु? र फेरि मैले भने अहिले त्यो कार्यक्रम आयोजकलाई अथवा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्थावादी पार्टी का मान्य सदस्य धवल शमशेर राणा महामन्त्री र हाम्रो रविन्द्र मिश्रजी उपाध्यक्षजीलाई अहिले जे हिरासतमा राखेर अथवा जे काम कार्यवाही गरिएको छ अहिले त्यो कुरा गरौँला हामी। तर के हो भनेदेखि त्यो कार्यक्रम सञ्चालन गर्नलाई स्थानीय प्रशासन ऐन 2028 बमोजिम आयोजकले अनुमति त लिएको छ।
हो,
तपाईँलाई कार्यक्रम चलाउनलाई अनुमति दिने राज्य होइन, अनि त्यो कार्यक्रम मैले गर्दा गोली हान्ने तपाईँ राज्य हो कि होइन? कसले हाने त गोली? र दुईवटा आम सञ्चारमा आएको छ, दुईवटा पेस्तोलबाट गोली निस्केको छ र त्यो पेस्तोल चलाउने जो मान्छे छ त्यो नागरिक वेशभूषामा छ, सशस्त्र प्रहरीको वेशभूषामा, सरकारी वेशभूषा किन? र त्यो कुरालाई सशस्त्रको अफिसियल्ली हामीले पठाएको मानिस हो, हाम्रो मानिस हो भन्ने कुरा पनि सार्वजनिक भएका छन्। यस कारणले गर्दाखेरि राज्यले नागरिकहरूलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत कारबाही गर्न अनुमति पनि दिने। तपाईँले त्यो टुँडी के अरे तीनकुने त राज्यले तोकिदिएको ठाउँ हो नि, नभए त माइती घरमा गर्थ्यो होला, टुँडी खेलमा गर्थ्यो होला, अन्त कहीँ गर्थ्यो होला। यस कारणले गर्दाखेरि त्यो 15 गतेको घटना चाहिँ वास्तवमा 25 गते, फागुन 25 गते राज संस्थाको पक्षमा जे जनउभार देखियो त्योसँग सरकार चाहिँ त्रस्त भएको रहेछ भन्ने कुराको प्रमाण हो।
अब दुर्गा प्रसाई आफै गाडी चलाएर प्रहरीलाई नै कुल्चेला जस्तो गरेर जुन ढङ्गले त्यो देखाउनु भयो नि त्यो क्रियाकलाप, त्यसपछि पनि बल प्रयोग गर्नुपर्ने अवस्था आयो भन्ने तरिकाको पनि प्रहरीको छ। यदि तपाईँ अब स्टेजमै हुनुहुन्थ्यो प्रोग्राममा, अब राष्ट्रिय गान बज्दा बज्दै दुर्गा प्रसाई आएको भेउ अनुसार राष्ट्रिय गान बज्दा बज्दै दुर्गा प्रसाई नआउँदै अब अश्रु ग्यास प्रहार गरिएको भन्ने कुराहरू त छ।
तैपनि त्यहाँको अब अलिकति युवाहरूले प्रहरीको निषेधित क्षेत्र तोड्न खोजे चाहिँ बल्ल प्रहरीले बल प्रयोग गरेको भन्ने कुरा नि आएको छ नि हजुर।
कस्तो राम्रो कुरा छ सरकारको भने नि, दुर्गा प्रसाईजीहरूले त्यो प्रहरीको घेरा तोड्न खोज्यो आदि इत्यादि के गर्न खोज्यो भनेपछि दुर्गा प्रसाईजी लगायत उहाँसँग जो जो व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, उहाँहरू त गाडीमा झुन्डिएर चढेर बसेर जानुभएको छ, त्यही देखिन्छ आम संसारमा। अनि त्यो गाडीमा जसले त्यो दुर्गा प्रसाईजीले त्यो प्रहरीको घेरा तोड्न खोज्यो, सुरक्षा निकायलाई किच्न खोज्यो भने त्यहाँ गोली चल्यो? चलेन। गोली कहाँ चल्यो? बाटोमा गाडी रोकेर कार्यक्रम हेर्न आएको मान्छेलाई चाहिँ गोली लाग्यो। दुर्गा प्रसाईले यो तोड्न खोजेको थियो भने त्यहाँ किन गोली चलेन? यस कारणले गर्दाखेरि राज्यले जे कुरा भनिराखेको छ अनि त्यो घरको 3 तल्ला 4 तल्ला माथिबाट गोली चलेको कुरा के भयो त भने त्यो नागरिकको घरभित्र 3 तल्ला 4 तल्ला माथि को पस्यो? यसै कारणले गर्दाखेरि दुर्गा प्रसाईजीले ठिक छ, अलि आन्दोलनको बेलामा अलि घच्चाम घच्चा हुने, भर्सक अलिकति निषेधित क्षेत्र तोड्ने, अलिकति जाने, त्यो एउटा आन्दोलनको चरित्र हुन्छ। तर त्यसमा गोली चलाउनु पर्ने अवस्था, त्यहाँ गोली चलेन। फेरि मैले पहिले कुरा भनिराखेको छु, त्यहाँ गोली चलेन। अहिले तपाईँले भने जस्तो दुर्गाजीहरू गएर त पनि के गर्नुभयो भने सुरक्षा निकायको कुरालाई तोड्यो अथवा आदि इत्यादि गर्न खोज्यो भने त्यहाँ गोली चल्नु पर्थ्यो, चलेन एक। र दोस्रो कुरा, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क र ख मैले तपाईँलाई जे निवेदन गरेँ, त्यसरी भिड उत्तेजित भयो, गोली चलाउनु पर्ने अवस्था आयो भने माइकिङ गर्नुपर्छ। अब गोली चल्छ, तपाईँहरू यता सर्नुहोस् उता सर्नुहोस् भनेर अनेक र थोक गर्नुपर्छ। त्यो कार्यक्रम गर्नलाई अनुमति दिनेको सरकार, प्रमुख जिल्ला अधिकारी, अनि त्यो प्रमुख जिल्ला अधिकारीले जे सहमति स्वीकृति दियो होला त यति जे गोली चल्यो, यति जे आदि इत्यादि गतिविधि गरियो होला, यदि त्यो प्रदर्शन अवैधानिक हो भने अवैधानिक स्वीकृति दिने प्रमुख जिल्ला अधिकारीलाई किन कारबाही नगरे? त्यो कार्यक्रम वैधानिक हो भने किन गोली हानेको? कतिवटा गोली हान्नुभयो? 60 राउन्ड गोली हान्नुभयो। प्रहरीको जानकारी आज बिहान सार्वजनिक भयो र त्यसमा 192वटा ब्ल्याङ्क राउन्ड छन्, यो सार्वजनिक भएको कुरा हो। अनि त्यसै गरेर 746वटा अश्रु ग्यास प्रयोग गर्नुभएको छ, जो सन् 2006 भन्दा पछि अथवा अघि निर्मित भएका र जसलाई प्रयोग गर्नु हुँदैन, त्यो विषाक्त विषयुक्त हुन्छ भनेर जे भनिएको थियो त्यो प्रतिबन्धित टियर ग्यास प्रयोग भएको छ भन्ने कुरा अहिले सार्वजनिक भएको छ। यो अवस्थाले गर्दा राज्य सत्ता नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तिनै नेपाली जनताको अभिमतद्वारा राज्य सत्तामा विराजित हुनुहुन्छ। तपाईँ राजनीतिक दलका के के व्यक्तित्वहरू, मन्त्री प्रधानमन्त्री जे जे हुनुहुन्छ, तिनै नेपाली जनता त्यहाँ उपस्थित भएर राज संस्थाको बारेमा, हिन्दू राष्ट्र अखण्ड नेपालको बारेमा कुरा गर्दाखेरि कार्यक्रम सुरु नै हुन नपाइकन त्यो गोली चल्ने काम कार्यवाही भएको छ भनेपछि यो राज्यको कत्रो हताश मानसिकता रहेछ भन्ने कुरा त यसबाट पनि प्रमाणित हुन्छ नि।
मान्छे 15 गतेको घटना चाहिँ पूर्णतया राज्य जिम्मेवार कि आन्दोलनकारीको पनि त्यसको केही न केही हिस्सा छ?
होइन, आन्दोलनकारीले कुन चाहिँ आन्दोलनकारीले के गर्यो? फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, त्यो गोली चलाउनु पर्ने अवस्थाको विद्यमानता, तपाईँले जे जे कानुनको व्यवस्था छ, जनता सुसूचित गर्नुपर्छ, हट्नुहोस् तपाईँहरू, नभए गोली चल्छ के चल्छ भन्ने कुरा त केही भएन। केही नभइकन तपाईँले 81 फायर गर्न थाल्नुभयो भने बच्नका लागि भाग्नका लागि भए पनि आन्दोलनकारीले ढुङ्गा सुङ्गा त प्रयोग गर्यो होला नि त। होइन भने त ढुङ्गा मुढा त्यो इँटा बोकेर झोला बोकेर त कोही आएको छैन त्यहाँ। तपाईँले मलाई मार्न खोज्नुभयो भने मैले प्रतिक्रिया स्वरूप केही काम कार्यवाही गर्ने हो। एउटा भनाइ हुन्छ, कसैले तपाईँमाथि आक्रमण गर्न आयो भनेदेखि तपाईँले त्यसलाई प्रतिकार गरेर बच्नु त जीवन रक्षाको अधिकार अन्तर्गत पर्छ नि।
त्यो बिल्डिङमा आगजनी किन गरियो, त्यहाँ जलेर अब पत्रकारको मृत्यु भयो भन्ने कुराले अहिले राष्ट्रिय बहसको विषय बनाएको छ। भले उनलाई गोली लागेको भन्ने हिसाबले पनि अहिले चर्चा भइरहेको छ। अघि पनि तपाईँले त्यो कुरा त उल्लेख गर्नुभयो। अहिले टिचिङ हस्पिटलमा अहिले 3 दिनसम्म पनि अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। जलेको विषयमा चाहिँ पहिला अपरेसन गर्नुपर्छ, त्यसपछि मात्रै पोस्टमार्टम भनेर डाक्टरहरूले भनेको, डाक्टर आफै हच्किएको कुराहरू आइरहेको छ। यी सारा कुराका पछाडि के कारण हुनसक्छ अधिवक्ता?
होइन, अब यसलाई खालि अनुमानको भरमा गफ गर्नु एउटा कुरा हो, तर अहिले जसरी एकपछि अर्को गर्दै राज्य सत्ताबाट हताशको मानसिकता लिएर अब जे सार्वजनिक भयो, भ्रिकुटी मण्डपमा भएको समाजवादी मोर्चा लगायतको दलहरूको कार्यक्रममा 14-15 हजार मान्छेहरू जम्मा हुनुहुन्थ्यो र त्यहाँ 200 जना सुरक्षाकर्मी थिए भनेर भन्छन्। अनि तीनकुनेमा भएको कार्यक्रममा चाहिँ 5000 मान्छे थिए अनि 2000 सुरक्षाकर्मी थिए भनेर अहिले फेरि राज्य व्यवस्थाकै कुरा। 2000 सुरक्षाकर्मी जम्मा हुँदा 5000 मान्छेलाई नियन्त्रणमा लिन गोली चलाउनु पर्छ। यो कुरैले देखिन्छ के। र फेरि सबै कुरा त त्यसले गोली चलायो, त्यसले ट्रिगर तान्यो, त्यो कुरा त हेरिराख्ने विषय त होइन नि। तर सम्पूर्ण घटनाको परिस्थितिले के देखिन्छ भने त्यो तीनकुनेमा हालाकि तपाईहरूले राज्य व्यवस्थाले त बिहानैदेखि भक्तपुरबाट यता ललितपुरबाट यहाँ ऊबाट आउने मान्छेहरू त तपाईँले रोक्नु नै भएको थियो। रोक्दा रोक्दैखेरि पनि त्यो जनउभार जे हो त्यो जनउभारसँग तपाईँहरू किन तर्सिनु पर्यो? किनभने तपाईँले स्वीकृति दिएर यो कार्यक्रम आयोजना भएको छ। त्यो कार्यक्रम कसुर हो भने त स्वीकृति दिने सिडिओलाई कारवाही गर्नु पर्यो नि त, होइन भने राज संस्थाको बारेमा तपाईँले गणतन्त्रको पक्षमा आन्दोलन गर्न पाउनुहुन्छ, मैले राज संस्थाको पक्षमा आन्दोलन गर्न पाउँदिनँ। तर त्यो हिंसात्मक गैरकानुनी हुने कुराको बारेमा चाहिँ सचेत हुने। र फेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री मान्य धवल शमशेर राणा र त्यो पार्टीको उपाध्यक्ष रविन्द्र मिश्रजीलाई अहिले राजद्रोहको मुद्दा लगाएको छ। अनि अब त्यहाँ त आगजनी भयो कोनी के भयो भने त्यो आगो लगाउनलाई रविन्द्र मिश्र गयो, त्यो धवल शमशेर आगो लगाउनलाई गयो, त्यहाँ कार्यक्रमको सुरुवात भएको थियो। अनि फेरि के भन्छ भनेदेखि यो अहिले उहाँहरूलाई हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 50 को यो आपराधिक बल प्रयोग गरेर आदि इत्यादि उत्तेजना कोनी के गर्यो भनेर जे मुद्दा तपाईँले लगाइराख्नु भएको छ, आगजनी भएको कुरा आपराधिक बल भनेको छ। आन्दोलनको क्रममा त्यो आगो लगाएको यो मान्छेहरूले आगो लगाएको बेलामा पक्रिनुभयो, पक्रेको होइन। र उहाँहरूले के गर्नुभयो भने आपराधिक बल भनेर लेखा छ यहाँ। म तपाईँलाई एकचोटि यो ऐनको व्यवस्थै पढेर सुनाउँछु। नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग भनेपछि अहिले हामीले जनबल प्रयोग गर्यो, पार्टीले जनबल प्रयोग गर्यो, आन्दोलन आयोजकले जनबल प्रयोग गर्यो, त्यसमा आपराधिक बल त राज्यले पो प्रयोग गर्यो त। बन्दुक गोली बारुद चाहिँ आपराधिक बल हो नि।
तर आगजनी, लुटपाट, तोडफोड त भयो नि, क्षति त भयो नि। हेर्नु त जडीबुटी उद्योग
हो, यसैले त्यसैले आपराधिक बल तपाईँले अथवा राज्यको तर्फबाट गोली हानेको कुरा त विवाद छैन। अब आगजनी लुटपाट गर्नका लागि आगजनी र लुटपाट गर्ने भनेर तपाईँले जसलाई समाउनु भएको छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईजना मान्छेहरू अथवा यो जनआन्दोलन राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिका मान्छेहरू, उनीहरूले आगो लाए, तपाईँले आगो लाउनु भयो अरे मलाई समाएर हुन्छ। यस कारणले गर्दा त्यो आपराधिक बल हो कि होइन?
आन्दोलनकारीको नेतृत्वको हिसाबले उहाँहरू जिम्मेवार हुनु पर्दैन र?
हो, किनभने आन्दोलनको नेतृत्व पहिलो त कार्यक्रम सुरु नै हुन दिनु भएन तपाईँले। अर्को कुरा आन्दोलन दुर्गा प्रसाईजीको राष्ट्र बचाउ बचाउ अभियान सभियानवाला कुराले त्यसले गर्दाखेरि त्यो काम कार्यवाही भयो। र मैले तपाईँलाई सुरुमै भने कार्यक्रम प्रारम्भै भएको छैन, कार्यक्रम स्थललाई वारदात स्थल बनाउनु भयो तपाईँले, छतबाट गोली हान्ने लगायतका कुरा गरेर आपराधिक बल त राज्यले प्रयोग गर्यो।
रणभूमि बनाए राज्यले नि,
र फेरि अर्को कुरा मैले के निवेदन गरेँ भने त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि जो जो मान्छेहरूले त्यहाँ जसले बोल्नुभयो होला कार्यक्रमको औपचारिकता नभए, त्यो चाहिँ जनबल हो कि होइन, त्यो बुद्धिबल हो कि होइन, विचार बल हो कि होइन? विचार बलले नै आन्दोलन भयो। बन्दुक गोलीबार, महात्मा गान्धी भारतको स्वतन्त्रता सङ्ग्राम हेर्नुहोस् के भयो त? यसै कारणले गर्दा र फेरि आगो लगाउने बित्तिकै त्यो राष्ट्रद्रोह हुने, राजद्रोह हुने हो भनेदेखि यस्ता आन्दोलनमा कतिचोटि गणतन्त्रवादी साथीहरूले 62-63मा कति ठाउँमा आगो लगाउनु होला, राजद्रोह भयो
कति टायर बाले।
हो। यसकारणले नेपाली जनताले आफ्नै देशको विरुद्धमा राजद्रोह गर्छ भनेको। त्यसैले अब आपराधिक बल भने अब अपराध गर्नलाई हो होइन, किनभने वर्तमान राज्य व्यवस्थासँग हाम्रो असहमति छ, हामी नयाँ राज्य व्यवस्था अथवा राजासहितको प्रजातन्त्र चाहन्छौँ भने। किन तपाईँले हिजो 2047 सालको संविधान अन्तर्गत तपाईँहरू आफै मान्य भएर माइतीघर मण्डला लगायतका सार्वजनिक ठाउँमा देशभरि पनि तपाईँहरूले त्यही 47को संविधानको विरुद्धमा आन्दोलन गरेर गणतन्त्र आएको होइन, अनि के बाख्रा मारेर राज्य पाइन्छ? यस कारणले गर्दा फेरि पनि अहिले जो मान्छेहरू तपाईँले गिरफ्तार गर्नुभएको छ, पक्राउ गर्नुभएको छ, त्यो विचार बल हो त्यो
अहिलेसम्म त 100 भन्दा बढी, अहिले हिजो पनि 20 जना पक्राउ पऱ्यो, अहिलेसम्म झन्डै 115-16 जना भन्दा बढी पक्राउ परिसकेको अवस्था छ।
हो। यस कारणले गर्दाखेरि त्यसको उत्तेजना फैलाउने काम कसले गरेछ? सरकारले गरेछ
मान्छे पत्रकारको मृत्युमा पनि सरकारै जिम्मेवार हो त्यसको।
हो। सरकारै होइन भने त्यो ढोकामा बाहिरबाट कसले ताला लगायो? जहाँ आगो लागेको छ त्यो घरको ढोकाको बाहिरपट्टि ताला लगाएको देखियो भने त्यो ताला लगाउने काम कसरी भयो? र यसरी आन्दोलन चलेको छ अथवा राज संस्थावादीहरूको आन्दोलनको स्वीकृति राज्यले दिएको छ भने त्यो कार्यक्रम स्थल, हुन त त्यसलाई कार्यक्रमै हुन दिएन राज्यले, त्यो कार्यक्रम स्थलसँग नजिकै रहेको घरको 3 तल्ला माथि त्यो घरभित्र तपाईँ कसरी प्रवेश गर्नुभयो?
यहाँनिर अधिवक्ताज्यू पत्रकारकै कुरा गर्दा सुरेश रजक चाहिँ जस्तो अब उनी आगो लागेको भए आत्तिएर, उनको श्रीमतीको कुरा गर्दाखेरि आत्तिएर चिच्याउन सक्थे, मेरो श्रीमान भाग्न नसक्ने पनि होइन, तर उनको अकस्मात डढेको मृत्यु भएको खबरले चाहिँ मेरो श्रीमानलाई हत्या गरिएको हो भन्ने हिसाबले नै आशंका गरेको अवस्था छ। अब गोली लागेको भन्ने हल्लाका बीच अहिले अब डाक्टर पनि अब पोस्टमार्टम गर्न हच्किएको कुराले केही न केही त्यहाँ रहस्य हुनसक्छ, हत्या नै हुनसक्छ सुरेशको।
हो, हुन सक्छ। होइन भनेदेखि त्यो रजक जो पत्रकार हुनुहुन्थ्यो त्यो आगो लागेको ठाउँमा 3 तल्ला माथि छतबाट टियर ग्यास फायर भइराखेको छ, अनि त्यो तल र माथि नेपाल प्रहरी अथवा सुरक्षा निकायका मान्छेहरू तलमाथि गरिराखेका छन्, त्यहाँ बसेको मान्छे देखिएन होला, हामी अनुमान गर्न सक्छौँ नि।
भिडियोमा देखेको दुईजना व्यक्तिहरू जस्तो एउटा त मास्क लगाएर हिँडेको छ, एउटा एनी कुबर रहेछन्, पूर्व सञ्चारकर्मी हुनुहुँदो रहेछ, पारससँगको तस्बिर पनि बाहिरियो, यसलाई चाहिँ कसरी लिने?
हो, यसै कारणले गर्दाखेरि अब त्यो पारससँगको तस्बिरको कारणले गर्दा पारसले आगो लगाउन पठायो भन्ने खालको सन्देश जे दिन खोज्या छ, यसमा पारसको संलग्नता हुनुपर्ने कारण के छ? एक भने अर्को कुरा, राज्यले शान्ति सुरक्षा सुव्यवस्था, फेरि पनि मैले 10 चोटि भनिसकेँ, यहाँ अब गोली चल्छ, यो उत्तेजना भयो, यो भिड भयो, कोनी के भयो भन्ने कुरा तपाईँले त्यो शान्तिपूर्ण कार्यक्रम प्रारम्भै गर्न दिनु भएन, राज्यको तर्फबाट प्रारम्भै भएन। यस कारणले गर्दा र फेरि के भने बाहिरबाट जे जति मान्छेहरू आइरहेका होलान् र फेरि अब अहिले त्यो पारसको कुरालाई लिएर जोडेर जे गतिविधि गरिराखेका रहेछ भनेदेखि कसुर त्यहाँ भएको रहेछ, अनि गोली हानेर त त्यो बाटोमा हिँडेको कार्यक्रम हेर्न आएको एउटा ड्राइभर मराएर छ नि, अनि कार्यक्रम स्थलमा टियर ग्यास प्रयोग गर्ने, त्यो कार्यक्रम सुरु नै भएन। अनि अर्कोतिर बाटोमा हिँडेका मान्छेहरूलाई अन्धाधुन्दा टियर ग्यास प्रयोग गर्ने मान्छेहरू भागाभाग भएको स्थिति छ, भागाभागको स्थिति छ।
गल्लीमा हिँडेको एकजना दुईजनालाई पनि गोली लाग्यो।
अनि त्यस कारणले गर्दा होइन अब त्यो घरभित्र बसेका मान्छे चाहिँ अनि पारससँग बसे, त्यो फोटोको सत्यता के छ? जुन सरकार एउटा पत्रकार मारिएको कुराको आज तेस्रो चौथो पाँचौँ दिन हुन लाग्दाखेरि उसको पोस्टमार्टम गर्न, एक्सरे गर्नका लागि तयार छैन। त्यो के अर्थ भयो? त्यो राजावादीले गरेको थियो। फेरि गर्दा गर्दै अहिले आज सरकारले आदेश जारी गर्यो कि अब यो राजावादी कार्यक्रममा चाहिँ कोही पनि नजानका लागि हामी अपिल गर्छौँ भने। ए तपाईँ गणतन्त्रवादीको चाहिँ कार्यक्रममा जानुपर्छ पर्ने है। र अहिले यो घटना पछाडि राज संस्थाको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाशीलतामा भैरहवामा, वीरगञ्जमा र हिजो राष्ट्रिय शक्ति केशरबहादुर विष्टजीले नेतृत्व गर्नुभएको समितिको र मेचीनगरमा, बुटवलमा अहिले निरन्तर आन्दोलन चलिराखेका छन्। पुल्ठो त त्यहाँ पनि बलिया छ नि, त्यहाँ चाहिँ राजद्रोह किन भएन? त्यो चाहिँ राष्ट्रद्रोह किन भएन? यसै कारणले गर्दाखेरि तपाईँलाई जब जब जे जे मन लाग्छ यो सत्ताको दुरुपयोग हो नि। र विरोध प्रदर्शन गर्नका लागि तपाईँ राज्यले त्यसलाई व्यवस्थित गर्ने हो। अहिले गर्दा गर्दै यो गणतन्त्र स्थापित भएको 17 वर्षमा 13वटा सरकार परिवर्तन भयो। देशको सुख शान्ति उन्नति समृद्धि यो सबै कुरा भएरै होला त त्यो आन्दोलन भएको।
यहाँनिर अधिपति दुर्गा प्रसाई अहिलेसम्म फरार छन् भन्ने कुरा आएको छ। त्यत्रो 100 भन्दा बढी मान्छेहरूलाई पक्राउ गर्छ अनि यही दुर्गा प्रसाई मात्रै पक्राउ हुन नसक्नु पछाडि कतिपयले के भन्छन् भने दुर्गा प्रसाईको अस्थिर चरित्रका कारण दुर्गा प्रसाई नै राज संस्थालाई कमजोर बनाउन, बदनाम गराउन उनी प्रयोग भए, त्यही भएर आन्दोलनलाई उनले नै हिंसक बनाउन चाहे। जस्तै एक दिन अगाडि 14 गते मात्रै, 15 गतेभन्दा अघिल्लो एक दिन अगाडि 100 जना जति त हाम्रा मान्छेहरू मर्न तयार छन्। मर्न भनेको मार्न पनि होला, एक ढङ्गले कुनै न कुनै हिसाबले चर्चामा ल्याउन उनले त्यो खेल्न खोजेको थियो र अहिले सरकारकै संरक्षणमा उनी बसिरहेका छन्। पक्राउ भन्ने फरार भन्ने नाटक मात्रै हो पनि भन्छन् कतिपयले। कसरी हेर्नु भएको छ?
अब यो नभन्नुपर्ने कुरा अब भन्नुपर्ने अवस्था भयो। प्रधानमन्त्रीजीले के भन्नुभयो भने हाम्रो राष्ट्रिय युवा सङ्घका त बाघ जस्तो झम्टिएर जानेछन् यो काम कार्यवाही गर्ने मान्छेहरूलाई, कामलाई कमजोर नठान्नु भनेर बाघ जस्तो झम्टिएर जाने युवा सङ्घको नि के के भनेर प्रधानमन्त्रीले जे भन्नुभएको थियो। हालाकि प्रधानमन्त्रीजीले कार्यक्रम मुलुकको विधि पद्धति अन्तर्गत विधानसम्मत तरहले चलाऊ भन्दा पनि जनतामाथि आक्रमण गर्नका लागि उत्तेजित बनाउने काम प्रधानमन्त्रीजीले गर्नुभयो। प्रधानमन्त्रीजीसँगै पुष्पकमल दाहालजीसँगै मार्सी चामलको संस्कृतिबाट आएका दुर्गाजीहरू, त्यसबाट तपाईहरूले तलमाथि के कसरी हेर्ने राख्ने हो। तर यदि दुर्गाजीको त्यो उत्तेजना उद्दण्डता हो भने पनि त्यो पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीको हिजोको मार्सी चामलको क्लास हो भन्ने अर्थमा पनि हेर्न सकिन्छ,
त्यसकै प्रोडक्ट हो भनेर
त्यो हेर्न सकिन्छ। तर के भने अहिले जुन राज संस्था पुनर्स्थापनाको लागि जे आन्दोलन जे कार्यक्रम गर्ने कुरामा दुर्गा प्रसाईजी कमान्डर हुनुहुन्छ, हुनसक्छ तपाईँले भने जस्तो कुनै कारणले गर्दाखेरि राज्य सत्तासँगको मेल बेमेल, किनभने everything is possible in love, war and politics भन्छ।
हो,
राजनीतिमा र प्रेममा र
लडाइँमा जे पनि छ
युद्धमा जेसुकै कुरा सम्भव हुन सक्छ।
मान्छे दुर्गा प्रसाई प्रयोग भएको पनि हुनसक्छ भन्ने कुरालाई पनि नकार्न सकिँदैन।
होइन, यो अहिले प्रयोग भएको छ प्रयोग भएको छैन त हामी भन्न सक्दैनौँ, परिस्थिति म्याच्योर हुँदै जाला, देखिँदै जाला। तर के हो भनेदेखि त्यो कार्यक्रमलाई कार्यक्रम गर्नै नदिएर कार्यक्रम स्थललाई वारदात स्थल बनाउने काम चाहिँ नेपाल सरकारको तर्फबाट गरियो र त्यही उत्तेजनाले गर्दाखेरि हुनसक्छ ककलले के के गरे के के गरेनन्। तर दुर्गा प्रसाईजीले प्रहरीलाई आक्रमण गर्न गयो भने आक्रमण चाहिँ प्रहरीकामा गर्न दुर्गा प्रसाईजी र उहाँको जे जे साथीहरू अघि पछि होलान् तिनीहरू जाने, अनि गोली चाहिँ बाटोमा हिँडेको मान्छेलाई लागेर मर्ने भनेपछि त।
हजुर, अन्तमा एउटा मात्रै प्रश्न, जस्तो त्यो आन्दोलनमा जुन ढङ्गको क्षति भयो, जनधनको क्षति भयो, त्यो विषयमा काठमाडौँ महानगरले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राजा पनि नभनिकन ज्ञानेन्द्र शाह मात्रै भनेर सम्बोधन गरेर 7,93,000 झन्डै 8 लाख जरिवाना तोकेको अवस्था छ। यद्यपि अब राजसंस्था पुनर्स्थापनाको लागि गठन भएको संयुक्त जनआन्दोलन समितिका संयोजक अहिले त उहाँ नजरबन्द हुनुहुन्छ नवराज सुवेदी, कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङलाई उहाँले दिइसक्नु भएको छ, हस्तान्तरण गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ यो फिर्ता लिनुपर्छ, होइन भने हामी अन्य कारबाहीमा अगाडि बढ्न सक्छौँ, कानुनी कारबाहीमा अगाडि बढ्न सक्छौँ पनि भनिराख्नु भएको छ। काठमाडौँ महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो जरिवाना पत्र थमाउनु चाहिँ कतिको न्यायिक हो, कसरी हेर्नु भएको छ यो अन्तमा?
आन्दोलन कसले गर्यो?
दुर्गा प्रसाई नेतृत्वको अभियानले होला, तर त्योभन्दा अगाडि 14 गते त फेरि पूर्व ज्ञानेन्द्र शाहलाई राजालाई भेट्नुभयो नि त उहाँले, होइन?
होइन, आन्दोलन
कमान्डर तोकिदिनु भयो राजाले,
अब 14 गते
राजालाई भेटेर कमान्डर
होइन, प्रधानमन्त्रीजीको कथनअनुसार 14 गते दुर्गाजीले राजालाई भेट्नुभयो। 14 गते दुर्गाजीले राजाभन्दा बाहेक अरू कसलाई भेट्नुभयो? अरूलाई भेट्नुभयो कि भेट्नु भएन? त्यो कुरा फेरि प्रधानमन्त्रीजीलाई मात्रै थाहा भयो, उहाँले संसदमा भन्नुभयो नि। यस कारणले गर्दाखेरि आन्दोलन गर्ने, आन्दोलनका आयोजकहरू तिनीहरूलाई जवाबदेही बनाउने एउटा कुरा हो। तर अर्को कुरा के हो भनेदेखि त्यो ध्वंसात्मक कार्यको जवाबदेही र जिम्मेवारी त कार्यक्रम सुरु नै भएको छैन। त्यो फायर गर्ने, कोनी के गर्ने, अश्रु ग्यास फाल्ने, हरेक थोक गर्ने कुरा त राज्यले गर्यो नि। कार्यक्रम भाँडेर आन्दोलन गर्ने कुरा त राज्यले गरेको, राज्यको तर्फबाट। अनि आन्दोलनकारी शक्तिले के गरेर घरको
मान्छे राजालाई पत्र थमाउनु, जरिवाना पत्र थमाउनु अव्यवहारिक हो काठमाडौँ महानगरको बालेनको पत्र
अव्यवहारिक होइन, आपत्तिजनक हो, घोर आपत्तिजनक।
आपत्तिजनक।
किनभने हामीले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्यौँ। पुनर्स्थापनाको निमित्त भएको आन्दोलनमा आन्दोलन आयोजक को हो भन्ने कुरा प्रमुख जिल्ला अधिकारीले त दुर्गा प्रसाईजीको कमिटीलाई अनुमति दिएको छ। भनेपछि तपाईँ कार्यक्रम गर्न मलाई अनुमति दिनुहुन्छ, फोहोर गर्यो भनेर पुर्जी उसलाई काट्नुहुन्छ भने यो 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 नगरपालिका दिमाग त सधैँ छ भने। फेरि अर्को कुरा बुझौँ, बालेन शाहजी निर्वाचन लड्दाखेरि त नेकपा एमालेको मान्छेहरू पनि मेयरको चुनाव लड्नुभयो, नेपाली काङ्ग्रेसको पनि लड्नुभयो, तर लौरोलाई नै भोट किन दिए भने काठमाडौँका सम्पूर्ण राज संस्थावादीले बालेनलाई मत दिए नि। अहिले बालेनजी कहाँ पुग्नुभयो? होइन भने त पार्टीको मान्छे चुनाव जित्थ्यो नि, केशव स्थापितजी चुनाव जित्नुहुन्थ्यो। यसै कारणले गर्दाखेरि यो आफ्नो धरातल उहाँहरूलाई हिसाब नभएको पनि हुनसक्छ एक। र यदि त्यो हो नै आन्दोलनकारीको कारणले त्यो विध्वंस भएकै होइन, राज्यले गोली फायर शक्तिको अनावश्यक प्रयोग गरेको कारणले त्यो भएको विध्वंस हो। अब यदि आयोजकले गरेको हो भन्ने हो भने आयोजकलाई पुर्जी काट्नुहोस् न। तपाईँले हिजो केपी ओलीलाई पनि पुर्जी काट्नुभयो। यसै कारणले गर्दा एउटाले काम कार्यवाही गरेर र यो फेरि राजालाई विवादमा ल्याएर पटक पटक यो सब काम कार्यवाही गर्ने, त्यसो गर्दा त ठ्याक्कै केपी ओलीजी र बालेन शाहजीको कुरा त मिल्यो नि। केपी ओलीजी भन्ने उहाँ भेट्न गइस्, अनि त्यहाँबाट बालेन शाह उहाँ पुर्जी काट्ने।
तर अधिपति यहाँनिर कसरी मान्छेहरूले चर्चा गरे, प्रशंसा गरे बालेनको भने गणतन्त्रको व्यवस्था चाहिँ पूर्व राजा महाराजहरूलाई पनि जरिवाना तिराउने व्यवस्था भयो, यही होस् गणतन्त्रको सुन्दर पक्ष भनेर भने क्या।
अब फेरि मलाई चाहिँ कहिलेकाहीँ दुःख लाग्छ, एउटै देशमा एकैचोटि गणतन्त्र र राजतन्त्र चलेको छ। तपाईँले राजतन्त्र चलेको मानेर ज्ञानेन्द्रलाई पुर्जी काटे हो भने यो गणतन्त्र कसरी भयो त? राष्ट्रपति रामचन्द्र कसरी भयो? होइन, यो गणतन्त्र हो भनेदेखि तपाईँ राजा भनेर पुर्जी काटे, मैले त राजालाई पनि पुर्जी काटे, गजब कुरा छ भने। यस्ता खालका कुराहरूले चाहिँ मलाई चाहिँ लाग्छ यो स्वस्थ दिमागको उपज हो जस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद अधिपति।
हस्, धन्यवाद।